प्रस्तुत छ विक्रम सम्वत 2081 असार 29 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा असार 29 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। असार 29 गते शनिबारको दिन हजुरका लागि कस्तो रहेको छ, दिनभरिको समय के कस्तो रहेको छ, राम्रो नराम्रो, के गर्दा राम्रो हुन्छ, के कस्तो कुरामा सावधानी अपनाउनु पर्छ, आज भाग्यले कति साथ दिएको छ, मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा सम्पूर्ण रूपमा मैले गर्नेछु। आफूले आफ्नो भिडियो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र भिडियो मन परेमा एक सेयर गर्न भने नबिर्सिनुहोला, एक सेयर अवश्यमेव गर्नुहोला। सँगै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। सँगै यदि हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा केटाकेटीको विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ अथवा कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्या के को कारणले भएको होला भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा विशेष किसिमको कुनै समस्यामा हुनुहुन्छ, केही उपायहरू चाहनुहुन्छ भने तपाईँहरू अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। तपाईँहरू देश विदेश जहाँ भए पनि त्यसको लागि वाट्सएप भाइबरमा जोडिनुहोला। वाट्सएप भाइबर नम्बर रहेको छ 9821502108। यही जानकारीसँगै आउनुहोस्, आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असार 29 गते शनिबार, तदनुसार सन् 2024 जुलाई 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्षको सप्तमी तिथि बिहान 12:30 बजेसम्म, तत्पश्चात अष्टमी तिथि, हस्ता नक्षत्र, शिवयोग, विष्टिकरण, आनन्दादि योगमा मृत्युयोग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:18 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7 बजे हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:01 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने बिहान 7:01बाट बिहान 8:44 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ भने बिहान 8:44बाट बिहान 10:27 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ भने 10:27बाट मध्याह्न 12:10 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 12:10बाट दिउँसो 1:53 जाँदासम्म चर बेला रहेको छ। यसलाई पनि सामान्य समय भनिन्छ। 1:53बाट दिउँसो 3:36 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई भने उन्नति प्रगतिदायक समय, अत्यन्तै राम्रो समय भनिन्छ। 3:36बाट 5:20 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई अझ त्योभन्दा पनि राम्रो सर्वोत्तम समय भनिन्छ भने 5:20बाट सूर्यास्तसम्म काल बेला रहेको छ। यसलाई भने अत्यन्त हानिकारक समय भनिन्छ। मित्रहरू, शुभ अशुभ समयलाई विचार गर्नुहोला, यसको अत्यन्त ठुलो महत्त्व हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त श्रवण गर्दै अगाडि बढ्नुहोस्। आज पनि चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट षष्ठ स्थान यानि कि छैटौँ घरमा रहेको छ। षष्ठ स्थानी वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूका लागि अलिकति आफ्नो काम धन्दामा बढी व्यस्त हुनुपर्छ कि आज काम धन्दामा व्यस्तता बन्न सक्छ भन्ने समय हजुरहरूका लागि हो। आज दिउँसोबाट अलिकति चुनौतीहरू हजुरको काममा आउलान्, तर त्यस्ता चुनौतीहरूको सामना गरेर अगाडि बढ्नुपर्छ। डटेर काम गरे लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूमा विशेष गरेर जोस जाँगरमा वृद्धि हुनेछ। तपाईले आँटे ताकेका क्षेत्रहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि अपरिचित व्यक्तिहरूबाट तपाईलाई सहयोग मिल्न सक्छ। आज अपरिचित व्यक्तिहरूसँग तपाईको चिन्जान हुन सक्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरू कुनै पनि किसिमका झै झगडा, वाद विवाद, तर्क वितर्कबाट बचेर अगाडि बढ्नुपर्छ। यस्ता कुराहरूमा अल्झियो भने फेरि केही अन्य समस्यामा फस्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर दैनिक काम कार्य, उद्योग धन्दा, बन्द व्यापार व्यवसाय गर्ने जनहरूले मेहनत गरे लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अलि अनुहार हँसिलो गराएर जोसका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा मन शान्त रहनेछ, मनमा उल्लास हर्ष तपाईमा चाहिँ बढ्नेछ भने आज हजुरहरूले आफ्नो गुमेको अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्दाखेरि गुमेको अधिकार प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा बलभन्दा बुद्धिको प्रयोग गरेर हजुरहरू अगाडि बढे धेरै राम्रो हुन्छ। आज शारीरिक मुढे बलले गर्न नसकेका काम तपाईले बुद्धिको बल प्रयोग गरेर सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरले समाजमा कुनै विशेष किसिमका काम गरेर समाजमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ भन्ने दिन हो भने आज सामाजिक क्षेत्रमा रहेर काम गर्ने जनहरू अथवा अभियन्ताहरू, यस क्षेत्रमा लागेका अभियन्ताहरूले आज समाजबाट नाम दाम इनाम कमाउन सक्नेछन्। आज एक किसिमले भन्ने हो भने हजुरहरूका फ्यान फलोवर्सहरू चाहिँ बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन जनताको सपोर्ट रहन्छ भन्ने दिन हो। हजुरहरूका लागि पनि आज दायित्व केही चाहिँ जिम्मेवारीहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै पनि कामहरू गर्दै गर्दाखेरि अनि गएर हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अशुभ हुन सक्ने कुराहरूबाट पनि त्यहाँनिर तपाईलाई अशुभतामा कमी आउँछ, ऊर्जा बढ्दै जान्छ भन्ने दिन हो भने आज हजुरहरूले कुनै पनि कार्यको थालनी गर्दा अथवा भनौँ घरबाट निस्किँदा दक्षिण दिशाको यात्रा गरेर निस्किए, दक्षिण दिशाबाट काम थालनी गरे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू पनि प्राप्त हुनेछन्। आजका अवसरहरूले तपाईलाई भोलि गएर पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शत्रु पक्षहरू कमजोर त हुन्छन्, यो भन्दै गर्दाखेरि फेरि हेलचक्राइ गर्ने, शत्रुलाई जिस्क्याउने काम चाहिँ गर्नु हुँदैन। आज हजुरहरू विशेष गरेर विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। मेहनत गरे अनुसारको फल मिल्छ। समय, देश, परिस्थिति, काल अनुसार तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। गृहिणी वर्गका लागि पनि आजको दिन राम्रो देखिन्छ। घरेसी काममा व्यस्तता बढ्ने, घर परिवारलाई खुसी दिन सकिने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो देखिन्छ। आज तपाईहरूको प्रेम सम्बन्ध सफल हुनेछ। एक अर्कामा माया साटासाट गरेर अगाडि बढ्न सकिनेछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा गीत, सङ्गीत, न्यायालय, प्रशासनको क्षेत्रमा लागेका जनहरू अथवा कृषि, पशु चौपायाको क्षेत्रमा लागेका जनहरूले पनि लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान हनुमान। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 8 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि हजुरहरूको राशिबाट चन्द्रमा पञ्चम स्थान यानि कि ज्ञान बुद्धि विवेकको स्थानमा गएर रहेको छ। पञ्चम स्थाने कार्य सिद्धि लाभम भन्ने चन्द्रमाको शुक्ल पक्ष ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरमा ज्ञान बुद्धि विवेकको उदय हुनेछ। तपाईमा ज्ञान बुद्धि विवेक बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्नै बोलीको कारणले भनौँ अथवा बुद्धिको सही ठाउँमा सही सदुपयोग गर्नुभयो भने बुद्धिको बलमा ठुला ठुला कामहरू सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कुनै पनि काम गर्दाखेरि नआत्तिकन धैर्यवान रहेर हैन अत्यन्त आफ्नो कुरामा अडिग भएर अगाडि बढे लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको बोली बिक्ने समय हो। आज हजुरहरूले हिजो अस्ति नबनेका काम अथवा केही रोकिएका कामहरूलाई पुनः अगाडि बढाउन सक्नुहुन्छ। आज तपाईको बोली एउटा आकर्षणको केन्द्र पनि बन्न सक्छ। त्यस्तै गरेर आजको दिनमा हजुरको तर्क वितर्क बहसमा सतही रूपबाट हेर्दाखेरि अरूले हेर्दा सामान्य लागे पनि तपाईले अन्तिममा गएर जित हात पार्न सक्नुहुन्छ। आज कुनै पनि किसिमका तपाईको वाद विवादहरू हुन्छन्, झैझगडाहरू हुन्छन् भने त्यहाँ शत्रु पक्षलाई तपाईले पराजित गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको अलिकति बौद्धिक क्षेत्र, अलिकति खोज अनुसन्धानका क्षेत्रमा मन जान्छ, त्यस्ता कुराले हजुरलाई अलिकति आफूतिर तान्दछ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आजको दिनमा अलिकति मनमा विभिन्न कुराहरू खेल्न सक्छन्, मन चञ्चल हुन सक्छ भन्ने पनि देखिन्छ। आज हजुरहरूलाई नजिकका साथीभाइ, इष्टमित्रहरू, घर परिवारको पूर्ण रूपमा साथ सहयोग मिल्छ भन्ने दिन हो भने आज अभिभावक वर्गहरूका लागि पनि आज सन्ततिबाट सुख मिल्छ, सन्ततिहरूले आज तपाईलाई सन्तोष दिलाउनेछन् भन्ने दिन हो भने आज सन्तानको निम्ति, सन्तानको कामका कार्य सफलताको निम्ति आज हजुरहरू अलि बढी दौडधुप गर्नुपर्छ, आफै खट्नुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरू आज कुनै पनि काम गर्ने सोचमा हुनुहुन्छ, यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो छ। नयाँ कामहरू सुरु गर्न, लगानी गर्न तपाईहरूले सक्नुहुन्छ। आज गरे तपाईहरूले लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरू घरबाट निस्कँदै गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने, कुनै पनि काम गर्दै हुनुहुन्छ भने घर परिवार सबै बसेर त्यो विषयमा चाहिँ सरसल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले सेतो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र आज राम्रो हुन्छ। हजुरमा ऊर्जा बढ्छ, आँट हिम्मत पराक्रम बढ्छ भन्ने देखिन्छ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गरे राम्रो हुन्छ। आज हजुरहरूलाई दैनिक काम कार्य, बन्द व्यापार व्यवसायहरूबाट पनि लाभ हुन्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रै छ। आज घर परिवारका केही कुराहरूले तपाईलाई खुसी मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो छ। मेहनत गरे लाभ मिल्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ आफ्नो मेहनतलाई बढाइयो भने सफलता तपाईको हातमा छ, सफलता आफ्नो मुट्ठीमा छ। अब के गर्ने भन्ने विचार चाहिँ आफैले गर्नुपर्छ। आजको दिनमा अल्छीपनालाई त्यागेर अलिकति जोसिलो भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आज प्रेमीबाट एकअर्कामा भावना साट्ने, एकअर्काको चाहिँ कुरा चित्त बुझाएर चाहिँ अगाडि बढ्ने, राम रमाइलोमा चाहिँ जाने, मनोरञ्जन गर्ने दिन हजुरहरूका लागि पक्कै पनि रहेको छ। त्यस्तै गरेर आजको दिनमा सेवामूलक कार्यबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ, आय आम्दानीका स्रोतहरू फैलाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूका शुभचिन्तकहरू पनि बढेर जानेछन्। आफ्नो प्रतिभालाई तपाईले प्रस्तुत गर्ने अवसर तपाईलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा। माता दुर्गाको मन्त्र ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ स्थान यानि कि घर गृह सुखको स्थानमा गएर बसेको छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई प्राप्त हुँदैछ, तर पनि नआत्तिनुहोला, हजुरहरूलाई अन्य ग्रहहरूको शुभाशुभत्वले गर्दा राम्रै फल मिल्छ। आजको दिनमा विशेष गरेर हजुरहरूमा अलिकति फरक किसिमका सोच विचारहरू आउँछन्, नयाँ नयाँ सोच विचारहरू आउँछन् भन्ने दिन हजुरहरूका लागि हो। आज कता कता फेरि मन पनि भ्रमित रहन सक्छ भन्ने दिन हो, तर नआत्तिनुहोला। बिस्तारै दिन ढल्किँदै गए सँगसँगै आनन्दको वातावरण पनि हजुरको लागि सिर्जना हुनेछ। आजको दिनमा अलिकति अल्छीपनालाई छोडेर आफू अलिकति एक्टिभ भएर फुर्तिलो भएर अगाडि बढ्नुपर्छ। आज विशेष गरेर घर परिवारका समस्याहरूलाई हल गर्नको निमित्त खट्नुपर्छ। घर परिवारका सदस्यलाई खुसी दिनको लागि आफूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले अलिकति खानपानमा पनि विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने कता न कता तपाईहरूलाई केही समस्याहरूले चाहिँ सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै नयाँ कार्यहरू आँट्नु भएको छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन। एक दुई दिन पर्खेर शुभ समय राम्रो दिनमा गर्दा हुन्छ। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्राको लागि दिन त्यति अनुकूल छैन। त्यो भएको कारणले यात्रामा हजुरहरूले विशेष सावधानी, विशेष सजगता अपनाउनु पर्छ। यात्रामा हजुरको वस्तुहरू हराउन सक्छ, हजुरका वस्तुहरू चोरी हुन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर यात्रा मात्र नभएर हजुरहरूले गर्ने अफिस अथवा घरमै पनि हजुरहरूले बहुमूल्य वस्तुको आफैले रेखदेख गर्नुपर्छ, अन्यथा वस्तुहरू हराउन सक्छन्, चोरी हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि आज हो। प्रणय सम्बन्धमा रहेका जनहरूका लागि आज सामान्य खटपटहरू रहन सक्छन्। अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने विद्यार्थी वर्गहरूका लागि भने आजको दिन राम्रै किसिमको देखिन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन्, कुनै ठाउँमा चुनावहरू हुँदैछन् भने हजुरले अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले चिताएका आँटे ताकेका काममा अलिकति ढिलो हुन सक्छ, तर नआत्तिनु होला, ढिलै भए पनि शुभ फल मिल्छ, राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले घरमै रहे पनि बाहिर गए पनि हरियो रङको प्रयोग गर्नुभयो भने हजुरहरूको हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कुनै पनि दैनिक काम कार्यको थालनी गर्दा अथवा भनौँ घरबाट निस्कँदा विशेष गरेर उत्तर दिशाबाट निस्कनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आज प्रवासको क्षेत्रमा रहेर काम गर्ने जनहरूले भने केही मात्रामा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि, पशुपालन, भूमिसँग कारोबार गर्ने जनहरूका लागि आजको दिन सामान्य लाभदायी रहेको छ भने आजको दिनमा हजुरहरूले घरका अग्रज वृद्ध वृद्धाको अथवा आमा बुवाको स्वास्थ्यमा पनि अलिकति केयर गर्नुपर्छ। स्वास्थ्यमा केही असरहरू पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले ठुला ठुला कारोबारहरू गर्दै हुनुहुन्छ अथवा ठुलो ठुलो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने धेरै पटक विचार गर्नुहोला। आज कसैलाई शीघ्र निर्णय नदिनुहोला। शीघ्र निर्णय दिँदा भोलिका दिनमा समस्या हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा आफूले जान्दै नजानेको विषय थाहै नभएको विषयमा नलाग्दा राम्रो हुन्छ भन्ने हजुरका लागि दिन हो। आज विद्यार्थीवर्गहरूका लागि पनि आज अलिकति सोचे जस्तो नतिजा नआउन सक्छ। त्यो भएको कारणले अलिकति ध्यान पढाइमा केन्द्रित गर्नुभयो भने राम्रो हुनेछ। आज कुनै पनि काम गर्दाखेरि घर परिवारको आशीर्वाद लिएर तपाईँले चाहिँ अगाडि बढ्नुहोला। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो। इष्ट राशि स्वामी सदैव बुध ग्रह, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान नारायण। ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल हजुरहरूलाई रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट तृतीय स्थानमा यानि कि पराक्रमको भावमा गएर बसेको छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई आज प्राप्त हुँदैछ। आज हजुरहरूले विगतमा गरेका कामहरू अथवा साझेदारीमा गरेका कामहरूमा लाभांशमा वृद्धि हुन्छ। आज हजुरले आय आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ, नयाँ आय आम्दानीका स्रोतहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा ब्याङ्क ब्यालेन्समा पनि बढाउन सकिनेछ, ब्याङ्क ब्यालेन्स तपाईँको बढेर जान्छ भन्ने दिन हो। दैनिक काम कार्य, बन्द व्यापार, व्यवसाय, नोकरी, पेसा अथवा कुनै पनि क्षेत्रमा रहेका जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले आफ्नो फसेको नउठेको धनलाई उठाउने प्रयत्न गर्नुभयो भने त्यहाँनिर पनि हजुरहरूलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर आफ्ना इष्टमित्र, आफ्ना दिदीबहिनी दाजुभाइका लागि अलिकति समय दिनुपर्छ कि उनीहरूका लागि खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि आउन सक्छ। आज हजुरहरूले कुनै ठाउँको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो भने ख्याल गर्नुपर्छ, अन्यथा मौसमी रुगाखोकी अथवा मौसमी समस्याले हजुरलाई समात्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर पति पत्नी, प्रेम प्रेमिकाको बीचमा भएका साना तिना समस्याहरू सबै समाप्त भएर जानेछन्, खटपट समाप्त हुनेछ भने आज हजुरहरूमा मधुरता बढेर जान्छ भन्ने दिन हो। आज घरमा भएका घरयासी समस्याहरूलाई हल गर्नका निमित्त परिवारको सबैको राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति सेवाका काममा, परोपकारी काममा तपाईको मन जान्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा दिन दुखी गरिब गुरुवाहरूलाई हजुरहरूले सहयोग गरे तपाईलाई आशीर्वाद मिल्छ भन्ने दिन हो। आज हजुरहरूले विदेशमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुनेछ। कृषि तथा नोकरीमा रहेका जनहरूका लागि पनि राम्रो रहेको छ। आज राम्रो नराम्रो दुवै किसिमका समाचारहरू भने सुन्नुपर्ने अवस्था चाहिँ हजुरहरूका लागि रहेको छ। आफूले आँटे ताकेका क्षेत्रमा लाग्दै गर्दाखेरि कहीँ कतैबाट विघ्न बाधा नआउलान् भन्न सकिँदैन। तपाईँको कारणले आफ्नो काममा अलिकति बढी ध्यान केन्द्रित गर्ने, अलिकति हेलचक्राइ नगरिकन अगाडि बढ्ने गरियो भने हजुरहरूलाई लाभ हुन्छ। आजको दिनमा अलिकति भौतिक चिज वस्तुहरू, भौतिक विलासिताका चिजमा चाहिँ अलिकति मन जानेछ। त्यसले गर्दाखेरि अलिकति खर्चमा पनि वृद्धि हुन सक्छ। तपाईँको कारणले खर्चलाई आफैले नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ, अशुभता हुनबाट बचिन्छ, राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज हजुरहरूले शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्न सक्नुहुन्छ। आज हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्ने दिन हजुरहरूको हो भन्ने हो। त्यस्तै गरेर आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँले प्रतिस्पर्धीलाई उसिन्दै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा गृहिणी वर्गहरूका लागि पनि राम्रो दिन हो। आज घर परिवारले तपाईलाई सोधपुछ गर्नेछन्, तपाईको कार्यको प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो भने विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रै देखिन्छ। खेलकुदको क्षेत्र भनौँ अथवा गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूलाई केही कुनै ठाउँमा मान सम्मान, अवार्ड, पुरस्कारहरू पनि प्राप्त हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले अरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ स्थानको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यात्रा गर्न सक्नुहुन्छ। यात्रा आरामदायी, यात्रा सहज हुनेछ भने हजुरहरूले विशेष गरेर आजको दिनमा नयाँ चिजवस्तुहरू घरमा जोड्ने दिन पनि हो। जोड्नका निमित्त राम्रै रहेको छ भन्ने दिन हजुरहरूको लागि रहेको छ। आज शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता पार्वती, ओम पार्वत्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट दोस्रो स्थानमा गएर बसेको छ। द्वितीय स्थाने धनम लाभ भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल हजुरहरूलाई आज प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूका इप्सित कामनाहरू पूर्ण हुनेछन्। आँटे टाकेको क्षेत्रमा अगाडि बढ्न सकिनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर आय आम्दानीका स्रोतहरू तपाईँको पत्ता लाग्नेछन्। आय आम्दानीका स्रोतमा केही भए पनि थोरै भए पनि वृद्धि हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले पहिल्यैदेखि नबोलेका टाढिएका इष्टमित्र आफन्तजनहरूलाई बोलाउने प्रयत्न गर्नुपर्छ, टाढिएकालाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन आज हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो लागि भन्दा पनि अरूको लागि, घर परिवार साथीभाइ इष्टमित्रको लागि अलि बढी खट्नुपर्छ, अरूलाई खुसी दिनको निमित्त अलिकति बढी दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर कृषि, वन, माटो जस्ता क्षेत्रमा हजुरहरूको लगानी छ, त्यस क्षेत्रसँग सम्बन्धित रहेर कामहरू गर्नुहुन्छ भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज आय आर्जनका स्रोतमा वृद्धि हुनुका साथै जसले आजको दिनमा सामाजिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ अथवा राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा सामाजिक सञ्जालका विषयवस्तुहरूमा काम गर्नुहुन्छ भने त्यस्ता जनहरूले मान सम्मान इज्जत प्रतिष्ठाहरू बटुल्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले पुराना कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ, पुराना कामहरू सम्पन्न हुन्छन् भन्ने दिन हो भने आज मेवा मिष्ठान्न चिजहरू तपाईलाई प्राप्त हुनेछन्। राम्रा नयाँ वस्त्रहरूको पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवार बीच भएका पुराना समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज देश विदेशमा रहेका जनहरूले पनि आज व्यापार व्यवसायबाट लाभ लिन सक्छन् भने अन्य कामबाट पनि लाभ हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूका लागि शुभ रहेको छ। नयाँ कामबाट हजुरहरूलाई लाभ हुनेछ भने आज हजुरहरूले यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्रा हजुरको सहज रहन्छ भन्ने दिन हो भने आज हजुरका हातबाट कुनै विशेष किसिमका कामहरू, प्रतिष्ठित कामहरू सम्पन्न हुनेछन्, जसले गर्दाखेरि समाजमा हजुरको इज्जत बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा विशेष गरी हजुरहरूका निमित्त रातो रङ अत्यन्तै शुभ रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दा राम्रो हुन्छ भन्ने हजुरहरूका लागि रहेको छ।
भने
आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। मेहनत गरे अनुसारको फल मिल्छ। आज हजुरहरूले प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज मेवा मिष्टान्न खाने, राम्रो रमाइलोमा मन जाने हजुरहरूका लागि देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज पठन पाठनमा रुचि बढेर जानेछ भने अध्ययनका विषयमा पनि हजुरको रुचि बढेर जान सक्छ भन्ने देखिन्छ। आजको दिनमा हजुरहरूले कुनै महत्त्वपूर्ण विषयवस्तुमा योजना बनाउँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरू अथवा बुबा आमाको आशीर्वाद साथ लिएर अगाडि बढे, सरसल्लाह लिएर अगाडि बढे दीर्घकालमा हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले अलिकति कसैको पनि अपमान गर्नु हुँदैन। अपमान गरे तिनीहरूको फेरि श्राप लाग्छ कि भन्ने दिन पनि हो। त्यो भएको कारणले यो कुरालाई पनि अलिकति आफूले फलोअप गर्नुपर्छ। आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेर काम गर्ने अभियन्ताहरूका लागि पनि आजको दिन राम्रो हो। आज जनताको तपाईहरूलाई साथ सहयोग रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा दक्षिण।
आजका इष्टदेवता रहनुभएको छ भगवान राम। मन्त्र रहेको छ ओम रामाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरलाई भाग्यको 65% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको आफ्नै राशिमा रहेको छ। स्वक्षेत्रे अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूको मनमा राम्रा राम्रा कुराहरू आउनेछन्, सकारात्मक सोचहरू तपाईमा चाहिँ आउँछन्, सकारात्मक विचार तपाईमा चाहिँ देख्न पाइन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा नयाँ जोस जागरको वृद्धि हुन्छ, आँट हिम्मत पराक्रम बढेर जान सक्छ भन्ने दिन आज हजुरहरूका लागि देखिएको छ। आजको दिनमा हजुरहरूलाई विशेष गरेर आज हिजो अस्ति केही स्वास्थ्यमा समस्या थियो भने आज हजुरहरूलाई स्वास्थ्यमा सुधार हुँदै जानेछ, मन प्रसन्न हुनेछ। आज आफन्तजन इष्टमित्रहरूले भरपूर मात्रामा साथ सहयोग गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू कुनै पीर तनाव मर्कामा पर्नु भएको थियो भने आज कुनै दोस्रो व्यक्तिहरूले हजुरको उद्धार गर्नेछन्, हजुरलाई राम्रो सहयोग गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज शरीरमा प्रशस्त मात्रामा इनर्जी बढेर जानेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूका कुनै पनि किसिमका वाद विवादहरू अथवा मुद्दा मामिलाहरू चलेका छन् भने हजुरहरूले केही गर्नै पर्दैन, शत्रु आफै चुप लाग्छन् भन्ने दिन हो। तर यो भन्दै रहँदाखेरि फेरि केही गर्न पर्दैन भनेर हेलचक्राइ गरियो भने अथवा झै झगडा मुद्दा मामिलामा चाहिँ आफै गएर चाहिँ फेरि न्यु खोजियो भने धेरै समस्याहरू रहन सक्छ। झै झगडा मुद्दा मामिलाबाट भने बच्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूलाई मिठो मिष्टान्न स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छ, नयाँ राम्रा वस्त्रहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूलाई विशेष गरेर आफूले आँटेका काममा सफलता मिलेको देख्दा विशेष प्रसन्नता मिल्नेछ। आँटे ताकेका क्षेत्रमा सफलता मिल्छ, इप्सित कामना पुरा गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा अलिकति आफू व्यवहारिक भएर अगाडि बढ्नुभयो भने भोलिका दिनमा पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा आफन्तजन इष्टमित्रहरूसँग तपाईको भेटघाट भलाकुसारीमा दिन बित्न सक्छ भन्ने देखिन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू दैनिक व्यापार बन्द त्यस्तै गरेर हजुरहरू दैनिक बन्द व्यापार व्यवसाय अथवा नोकरी पेसामा लागेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। हजुरहरूले धन लगानी गर्नका निमित्त कुनै ठाउँमा लगानी गर्न दिन अनुकूल रहेको छ। शुभ समयको विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूलाई केही न केही नयाँ कामको प्रस्ताव आउन सक्छ भन्ने पनि दिन हो। तर प्रस्ताव आयो भनेर फेरि फुरुक्क पर्नु चाहिँ हुँदैन। के कस्तो प्रस्ताव हो, कसले ल्याएको हो भन्ने कुरा सबै बुझेर अगाडि बढ्नुहोला। आजको दिनमा हजुरहरूले भर्खरै चिनेका अथवा चिन्दै नचिनेको व्यक्तिलाई विश्वास गरेर अगाडि बढ्ने दिन चाहिँ होइन। त्यो कुरा चाहिँ राम्रोसित बुझ्नुपर्छ। फेरि त्यहीँनिर पनि केही समस्याहरू नआउला भन्न सकिँदैन। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले हरियो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दा राम्रो हुनेछ। आज हजुरहरूलाई नयाँ चिज वस्तुहरू किन्नको लागि दिन राम्रो हो। आज पुराना सम्बन्ध, आफूले विगतमा गरेका काम भनौँ अथवा टाढिएका व्यक्तिहरूको यादले कता कता सताउन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो भने आजको दिनमा हजुरको मन अलिकति रचनात्मक कार्य, सृजनात्मक कार्यमा पनि जानेछ भन्ने देखिन्छ भने घर गृहस्थ सम्हालेर बसेका गृहिणी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ भने विद्यार्थी वर्गहरूले पनि मेहनत गरे अनुरूपको लाभ लिन सक्छन्, खोज अनुसन्धानको विषयमा चाहिँ लाग्न सक्छन् भन्ने दिन हो। वैदेशिक क्षेत्रमा रहेर वैदेशिक व्यापार, वैदेशिक यात्रासँग सम्बन्धित काम गर्ने जनहरूले पनि लाभ लिन सक्छन्। प्रवास क्षेत्रमा रहेका श्रमिक वर्गहरूले पनि आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूसँग भलाकुसारी गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव बुध ग्रह। आज हजुरहरूका लागि शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता मनसा। ओम मनसा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूलाई भाग्यको 70% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट द्वादश स्थान यानि कि खर्चको स्थानमा गएर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। यो भन्दै गर्दा हजुरहरू आत्तिनु चाहिँ पर्दैन। अन्य ग्रहहरूको शुभाशुभत्वले गर्दाखेरि राम्रै फल पनि तपाईहरुलाई मिल्छ भन्ने दिन हो। आजको दिनमा विशेष गरेर हजुरहरूलाई नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, जिम्मेवारी बढ्न सक्छ। कुनै पनि विषयको चाहिँ अलिकति आफूले कमान्डिङ गर्नुपर्ने अवस्था हजुरहरूलाई आउन सक्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर पारमार्थिक काममा लगानी गरेर अथवा भनौँ विशेष गरेर सामाजिक सेवा गरेर ख्याति बढाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरको मन विशेष गरेर मनोरञ्जनका क्षेत्रहरूमा भनौँ अथवा राम रमाइलोमा बढी मात्रामा जान सक्छ, ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन हो भने आज राम रमाइलोमा अलिकति खर्च बढ्न सक्छ, अनावश्यक चिजमा खर्च बढ्न सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले अलिकति खर्चमा नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा विदेशमा रहेर काम गर्ने जनहरूका लागि भने राम्रो देखिन्छ। अझ विदेशमा रहेर एक देशबाट अर्को देशमा गरिने वैदेशिक व्यापारहरू भनौँ अथवा वैदेशिक यात्राहरूसँग सम्बन्धित काम गर्ने जनहरूले भने आज राम्रो लाभ लिन सक्छन् भन्ने दिन हो। विदेशमा रहेका जनहरूले आज अलिकति आरामको महसुस गर्न सक्छन् भन्ने दिन पनि हो भने आज हजुरहरूले नयाँ नयाँ कुराहरू सोच्न सक्नुहुनेछ, नयाँ नयाँ क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ भन्ने दिन प्रवासमा रहेका जनहरूका लागि हो भने स्वदेशमा रहेका जनहरूले आजको दिनमा यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति आफ्नो चिजवस्तुको भने ख्याल गर्नुपर्छ। आफ्नो चिजवस्तुको अलिकति ख्याल गरिएन भने चोरले चोर्न सक्छन्, वस्तु हराउन सक्छ, यात्रामा केही झन्झट आउन सक्छ भन्ने दिन हो भने त्यस्तै गरेर घरमा पनि हजुरहरू अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। अन्यथा घरमा केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। त्यस्तै गरेर आजको दिनमा अलिकति कार्यमा व्यस्तता बढ्दाखेरि घर परिवारलाई अलिकति समय दिन सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले ठुला ठुला काम गर्दै गर्दाखेरि केही वाद विवादहरू आउन सक्ने, केही सानातिना झैझगडाहरू चाहिँ पर्न सक्ने दिन पनि हो। त्यो भएको कारणले ठुला ठुला काम गर्दै हुनुहुन्छ भने सकेसम्म आज नगरेको राम्रो। यदि गर्नै पर्यो भने आफ्ना परिवारको साथ सहयोग लिने, परिवारको सल्लाह लिने, त्यस्तै गरेर त्यो विषयमा चाहिँ जाने बुझेको मान्छेको चाहिँ आशीर्वाद लिएर राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर हजुरहरू आजको दिनमा विशेष गरेर परिवारलाई खुसी दिनको निमित्त अलिकति बढी खट्नुपर्छ। हिजो अस्ति कसैलाई दिएको वचन पुरा गर्नको लागि तपाईँको दौडधुप बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर सेतो रङको प्रयोग गरेर अगाडि बढेमा राम्रो हुन्छ, अशुभतामा कमी आउँछ भन्ने दिन हो भने आज हजुरहरूले कुनै पनि कार्यको थालनी गर्दा उत्तर दिशाबाट काम सुरु गरे राम्रो हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आँटे ताकेका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अलिकति समस्या आउन सक्छ। आजको दिनमा ठुला ठुला महत्वाकांक्षाहरू राख्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू विशेष गरेर सट्टाबाजी, सेयर बजार अथवा जुवा तास जस्तो विषयहरूबाट भने अलि टाढै रहेको राम्रो हुन्छ। अन्यथा यस्ता विषयहरूले अलिकति तपाईलाई समस्या दिन सक्छन्। आफूले भने अनुरूपको चाहिँ लाभ हुँदैन कि भन्ने दिन हजुरहरूका लागि हो। आज चोटपटक लाग्न सक्ने भएको कारणले हजुरहरू यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ, पर्वत हिमाल चढ्दै हुनुहुन्छ अथवा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने अलिकति ख्याल गर्नुहोला। फेरि शरीरमा चोटपटक नलाग्ला भन्न चाहिँ सकिँदैन। आज त्यस्तै गरेर हजुरहरूको अलिकति उपचार खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज खानपानमा हजुरहरूले सुधार गरेर अगाडि बढ्नुपर्छ। आज घर गृहस्थीमा रहेका जनहरूका लागि भनौँ अथवा विशेष गरेर गृहिणी वर्गका लागि पनि अलिकति व्यस्तता बढ्न सक्छ। आफूले काम गर्दै गर्दाखेरि भान्सामा अलिकति जोगिएर काम गर्नु, आज हजुरलाई आगोले पोल्ने अथवा विद्युतीय सामग्रीहरूले केही झड्का दिन सक्ने अथवा केही सामग्रीहरू हराउन सक्ने, फुट्न सक्ने पनि देखिन्छ, जसले गर्दाखेरि तनाव बढ्न सक्छ। यस्ता कुराहरूमा पनि सतर्क रहेर गृहिणी वर्ग अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विशेष गरेर हजुरहरूका मनमा विभिन्न किसिमका नेगेटिभ नराम्रा विचारहरू चाहिँ आउन सक्छन्। नेगेटिभ विचारहरूलाई चिर्दै सकारात्मक विचारहरूको चाहिँ उदय गर्दै सकारात्मक विचारहरू ल्याउँदै हजुरहरू अगाडि बढ्नुपर्छ। प्रेम प्रेमिकाहरूले पनि आज आफ्नो बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता गौरी, ओम गौर्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल हजुरहरूलाई रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट एकादश स्थान यानि कि लाभस्थानमा गएर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूले कुनै न कुनै क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरको कार्यको प्रशंसा हुन्छ। आज आफूभन्दा अग्रज व्यक्तिहरूले तपाईसँग सम्पर्क गर्नेछन्, तपाईको कार्यको प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले केही उपलब्धि प्राप्तिका लागि, केही फाइदाका लागि केही त्याग गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर सामाजिक क्षेत्रमा खटेर काम गर्ने जनहरू, राजनीतिक क्षेत्रमा खटेर काम गर्ने जनहरूका लागि पनि आजको दिन लाभदायी रहनेछ। सरकारसँग जोडिएर गरिने कुनै पनि काम कार्यबाट तपाईले लाभ लिन सक्नुहुन्छ। अझ विशेष गरेर सरकारसँग जोडिने ठेक्का पट्टाहरू छन् अथवा त्यस्तै किसिमका काम गर्दै हुनुहुन्छ, त्यस्तै किसिमको क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्र, न्यायालयको क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने आज हजुरहरूको प्रशंसा बढ्नेछ। आज हजुरका शुभचिन्तक प्रशंसकहरू बढ्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूलाई मिठो मसिनो स्वादिष्ट भोजन पनि प्राप्त हुन सक्छ भन्ने दिन हो भने आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने भावना हजुरमा आउनेछ। आज यज्ञ यज्ञादि धार्मिक कार्यमा पनि तपाईको मन बढ्नेछ, रुचि बढ्नेछ भन्ने देखिन्छ भने आज हजुरहरूले सामाजिक क्षेत्रमा खटेर काम गर्दा आज नाम दाम इनाम कमाउन सकिन्छ भन्ने दिन पनि हो। आज अरूले हजुरको प्रशंसा गर्नेछन्, जसले गर्दाखेरि भित्रभित्र आफूलाई आफूले निकै राम्रो गरेको, आफू गौरवान्वित भएको तपाईलाई महसुस हुनेछ। यसले गर्दा आज मन प्रसन्न रहनेछ, तपाईमा जोस जागरको वृद्धि हुनेछ, आँट हिम्मत पराक्रम बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। श्रमिक वर्गहरूका लागि पनि आजको दिन श्रम गरे अनुसारको फल मिल्छ, दिन राम्रो छ भन्ने देखिन्छ भने आज हजुरहरूले विशेष गरेर हिजो अस्ति सापटी रहेका रकमहरू अथवा नउठेका फसेका धनहरूलाई फिर्ता ल्याउने अथवा उठाउने प्रयत्न गरे उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढे धेरै राम्रो हुनेछ, अशुभतामा कमी आउनेछ भन्ने हो भने आज हजुरहरूले कुनै पनि काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे राम्रो हुन्छ। त्यस्तै गरेर गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो छ। घर परिवारको साथमा भलाकुसारीका साथ दिन बित्नेछ। आजको दिनमा हजुरहरूले टाढिएका आफन्तहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा खटपटहरू चलिरहेका छन्, मनमुटाव चलेको छ भने त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ, सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो देखिन्छ। आज हजुरहरूले लाभ लिन सक्नुहुन्छ, मन प्रसन्न हुनेछ, सोचे अनुसारको तपाईको परीक्षा फल मिल्नेछ भन्ने दिन हजुरहरूका लागि हो भने अभिभावक वर्गहरूका लागि पनि आजको दिन राम्रो हो। सन्तानले उन्नति प्रगति गर्नेछन्, सन्तानले नयाँ राम्रा खुसीका खबरहरू चाहिँ तपाईहरूलाई सुनाउने छन् भन्ने हो भने आज कृषि खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि पनि सकारात्मक फल हजुरहरूका लागि प्राप्त हुने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव मंगल, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हुनुहुन्छ भगवान गणेश। ओम श्री गणेशाय नमः यो मन्त्र कम्तीमा 10 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरहरूलाई रहेको छ।
सेजिटेरियस, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट दशम स्थान यानि कि राज्य स्थानमा गएर रहेको छ। दशम स्थाने सुखम लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले नयाँ काम सुरु गर्न सक्नुहुन्छ। आज सुरु गरेका कामले हजुरहरूलाई दीर्घकालमा गएर भोलिका दिनमा गएर लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज त्यस्तै गरेर हजुरहरूले भोलिका दिनका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ। यस्ता चिजबाट तपाईले आज राम्रो हो फाइदा लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्य, बन्द व्यापार, व्यवसाय, पेसा, नोकरीबाट पनि हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका शुभचिन्तकहरू बढेर जानेछन्। आजको दिनमा विशेष गरेर हजुरहरूका लामो समयदेखि रोकिएका काम, नबनेका काममा आज हजुरहरूलाई सफलता मिल्छ। सरकारी काम कार्यमा पनि सहजता आउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि दिन आरामदायी रहनेछ, यात्रा सहजताका साथ बित्नेछ भन्ने हजुरहरूका लागि रहेको छ भने आजको दिनमा हजुरहरूले कुनै काम गर्दै हुनुहुन्छ अथवा कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज ठुला बडाको आशीर्वाद लिएर अगाडि बढे तपाईहरुलाई आशीर्वाद मिल्छ, तपाईहरुलाई राम्रो हुन्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई कुनै काममा केही जिम्मेवारीहरू बढ्न सक्छ भन्ने दिन हो भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू अथवा आज कुनै ठाउँमा चुनावहरू हुँदैछ भने त्यो स्थान, त्यो आजको दिन हजुरका लागि हजुरको पक्षमा रहेको छ, दिन अनुकूल रहेको छ, त्यस्ता क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले आज आफ्नो वर्चस्व कायम गर्न सक्नेछन् भने राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले पनि आज पपुलारिटी बटुल्न सक्नेछन्। राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूले आज पपुलारिटी बटुल राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका पनि आज शुभचिन्तक बढ्छन्। आज फरक किसिमबाट आफ्नो नाम स्थापित गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा इष्टमित्र साथीभाइहरूसँग घुलमिल हुनेछ। आज राम रमाइलोमा दिन बित्नेछ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ भने आजको दिनमा हजुरहरूले आफूले गर्दै आइरहेका काममा अलिकति नयाँ शैली अपनाएर अगाडि बढ्नुभयो भने त्यस्ता काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर कुनै पनि पद ओहदामा रहेर काम गर्ने जनहरूले आज लाभ लिन सक्छन्।
आज नयाँ नयाँ कुराहरू तपाईँले सोच्न सक्नुहुनेछ, नयाँ नयाँ विचारहरू हजुरहरूमा आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँले खटेर काम गरे नाम दाम इनाम तिनैवटा कुराहरू एकै पटकमा प्राप्ति गर्न सक्नुहुन्छ। हजुरको कीर्तिमानी बढेर जान्छ, चर्चा बटुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। आज हजुरहरूले यस्ता अवसरलाई गुमाउनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ भने आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरे राम्रो हुनेछ। प्रवासमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रै देखिन्छ भने घर गृहस्थ सम्हालेर बसेका गृहिणीहरूका लागि पनि आज घरमा राम्रै देखिन्छ। आज रमाइलोको साथ भनौँ परिवारका साथमा चाहिँ वार्तालाप गर्दै दिन बित्नेछ। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिन हजुरहरूका लागि सरुवा तथा बढुवाको लागि पनि राम्रो छ। यदि हजुरहरूले पहिलेदेखि प्रयत्न गरिरहनु भएको छ भने सरुवा तथा बढुवा हुन सक्छ भन्ने देखिन्छ भने आज हजुरहरूले पहिलो पटक ट्राई गर्न खोज्नु भएको छ भने पनि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विभिन्न किसिमका अवसर प्राप्त हुनेछन्। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। आज पठन पाठनमा रुचि हजुरको बढ्नेछ। खेलकुदका क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। ओम आजका इष्टदेवता रहेका छन् रुद्र, मन्त्र रहेको छ ओम रुद्राय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट भाग्यस्थान यानि कि नवम स्थानमा गएर रहेको छ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको शुक्ल पक्षीय ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूका हिजो अस्ति नबनेका कामहरू बन्नेछन्। सरकारी काममा त्यस्तै किसिमका झन्झटहरू आएका थिए भने सरकारी काम आज हजुरको सहजताका साथ बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर धर्म, कर्म, अध्यात्म, ज्योतिष, वास्तु, ध्यान, योग जस्ता विषयहरूले अलिकति हजुरहरूलाई आकर्षित गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा धार्मिक तथा सामाजिक क्षेत्रमा अलिकति बढी खट्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष गरेर हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ, कुनै ठाउँमा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि हजुरहरूको मन प्रसन्न हुनेछ। आज निकै सन्तुष्टि मिल्नेछ, शरीरमा जोस जागर बढेर जानेछ भन्ने दिन आज देखिएको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले कुनै कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज हजुरहरूले गर्न सक्नुहुन्छ। दिन अनुकूल रहेको छ भन्ने दिन देखिन्छ भने आज हजुरहरूले अलिकति काम गर्दै जाँदाखेरि आफूभन्दा अग्रज व्यक्तिहरूको साथ लिएर अगाडि बढे छिटो सफलता मिल्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूलाई अलिकति केही जिम्मेवारी, केही दायित्वहरू चाहिँ थपिन सक्छ भन्ने दिन हो। आज हजुरहरूले आँट हिम्मतलाई बढाएर आफूले अल्छीपन नगरिकन आफ्नो काममा निरन्तर खटे राम्रै लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष गरेर काम गर्दै गर्दाखेरि आएका चुनौतीहरूलाई पार गर्दै विशेष गरेर हजुरहरू अलिकति हेलचक्राइ नगरिकन आफ्नो काममा दृढतापूर्वक लागेमा राम्रो लाभ मिल्छ, हजुरहरूलाई अवसर मिल्छ भन्ने दिन हो। आजको दिनमा हजुरहरूलाई रहेका विभिन्न किसिमका समस्याहरू अथवा भनौँ तनावहरू यस्ता कुराहरू क्रमिक रूपमा हजुरहरूको स्वतः हटेर जानेछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा प्रवास क्षेत्रमा रहेका जनहरू अथवा विदेशको क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हो भने आज हजुरहरू विशेष गरेर कुनै काम कार्यहरू गर्दै हुनुहुन्छ भने नआत्तिकन अत्यन्तै धैर्यताका साथ अगाडि बढ्नुपर्छ। अगाडि बढे हजुरहरूलाई बीचमा सहयोग गर्ने साथीभाइ इष्टमित्रहरू पनि प्रशस्त मात्रामा खडा हुन सक्छन्। आज तपाईलाई साथीभाइ इष्टमित्रहरूको साथ मिल्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा अभावहरू आफै हट्दै जानेछन्, तनावहरू आफै हट्दै जानेछन् भने मनमा एक किसिमको जुनुन, एक किसिमको चाहिँ तपाईमा एक्टिभता देख्न पाइनेछ। आजको दिनमा हजुरहरूले हल्का कालो अथवा खैरो रङको प्रयोग गरे अशुभतामा कमी आउँछ, शुभता बढ्दछ, ऊर्जा बढ्छ भन्ने दिन हो भने हजुरहरूले काम गर्दै गर्दाखेरि आज पूर्व दिशाबाट सुरु गर्दा राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू अलिकति सेवामूलक कार्यमा चाहिँ लाग्दाखेरि राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूलाई केही अवसरहरू प्राप्त हुन्छन्, तर त्यस्ता अवसरहरू हजुरहरूले गुमाउनु हुँदैन भन्ने दिन पनि हो। गृहिणी वर्गहरूका लागि आज अलिकति बढी व्यस्तता बन्न सक्छ। अरूको मन बुझाउँदा बुझाउँदै आफै दुखी भएको चाहिँ पत्तै हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने प्रवास क्षेत्रमा रहेर पठन पाठन गर्ने जनहरूका लागि देश काल परिस्थिति अनुसारको फल मिल्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले अलिकति ध्यान दिनुभयो भने राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आज सम्बन्धमा आएका चिसोपनलाई हटाउनका निमित्त हजुरले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज एक अर्काले दुवैजनाले भावनाको कदर गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव शनि ग्रह। आजको शुभ रङ हल्का कालो अथवा खैरो। आजको शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता कालिका। माता कालिकाको यो मन्त्र ओम कालिका देव्यै नमः कम्तीमा 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट अष्टम स्थानमा गएको छ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूको मनमा केही दुविधाहरू उत्पन्न हुन सक्छन्। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भनौँ जस्ता कुराहरूले अलिकति सताउन सक्छ भन्ने दिन हो। आज हजुरहरू नआत्तिकन अल्छीपनालाई त्याग गरेर जोस जागरका साथ हजुरहरू अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू अलिकति जोसिलो फुर्तिलो भएर अगाडि बढ्नुपर्छ। काम गर्दै गर्दाखेरि निन्याउरो मुख लाएर चाहिँ काम गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज अलिकति काम गर्दै जाँदाखेरि अल्छीपनामा चाहिँ वृद्धि हुने, काममा पनि त्यस्तै किसिमका चाहिँ विघ्न बाधाहरू आउने हुन सक्छ, तर पनि तपाईहरू आत्तिनु हुँदैन। दिन ढल्दै गए सँगसँगै तपाईलाई कार्यमा बिस्तारै लाभ मिल्न सक्छ। आज अलिकति केही समस्या परिबन्धमा परिन्छ कि कहीँ कतैबाट चाहिँ हजुरहरू कसैको बन्धनमा पर्नुहुन्छ कि भन्ने दिन पनि हो। तपाईँको कारणले आज अलिकति ख्याल गर्दै सतर्क रहँदै अगाडि बढ्नुपर्छ भने आजको दिनमा हजुरहरूको मनमा अलिकति सकारात्मक सोचको चाहिँ विकास हुने देखिन्छ। आज दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्नुपर्छ, यिनीहरूको चाहिँ सेवा गर्नुपर्छ भन्ने विचार हजुरहरूमा आउनेछ भने आजको दिनमा हजुरहरू कुनै परोपकारी काममा पनि लाग्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूको लागि रहेको छ। आज हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। सकेसम्म आज काम सुरु नगर्नुहोला। अत्यन्तै गर्नै पर्यो, अति आवश्यक पर्यो भने हजुरहरूले शुभ समयको विचार गरेर ज्योतिषी गुरुहरूसित सल्लाह लिएर अगाडि बढ्नुहोला। आज अलिकति मन चञ्चल रहनेछ, मनमा दुविधा पक्कै पनि हुनेछन्। आज कुनै पनि विषयवस्तुको योजना बनाउनुभन्दा पूर्व त्यो विषयवस्तुको विषयमा राम्रोसित अध्ययन गरेर त्यो विषयवस्तु जानेको व्यक्तिहरूको परामर्श लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज अलिकति लाभमूलक क्षेत्रमा तपाईँ सक्रिय रहनुपर्छ भन्ने दिन हो। आज अलिकति हजुरहरू विशेष गरेर आफ्नो काममा भन्दा पनि अर्काको काममा संलग्न हुनुपर्छ, कि भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि केही समस्याहरू आउन सक्छन्, साथीभाइहरूले धोका दिन सक्छन् भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अलिकति स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। स्वास्थ्यमा ख्याल नगरे समस्यामा पर्न सकिन्छ भन्ने दिन हो। आज अलिकति खानपानमा पनि हजुरहरूले विचार गरेर अगाडि बढ्नुपर्छ भने आज कता कता चोटपटक पनि लाग्न सक्छ, सामान्य दुर्घटनाहरू हुन सक्छ भन्ने दिन भएका कारणले यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ तथा पर्वत हिमाल चढ्दै हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने अलिकति आफ्नो पनि केयर गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ भने अन्य वर्गहरूले अलिकति बाणीमा कन्ट्रोल चाहिँ गर्नै पर्छ। बाणीमा कन्ट्रोल गरिएन भने जस अपजसको आफू भागीदार बन्नुपर्छ, झन् अरूको नजरमा नराम्रो भइन्छ भन्ने हो। त्यस्तै गरेर आजको दिनमा अलिकति हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने परिवारको आशीर्वाद लिएर मात्रै सुरु गर्नुहोला। आजको दिनमा हजुरहरूले ध्वासे रङको प्रयोग गरे हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर उत्तर दिशाबाट काम सुरु गर्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। आजका इष्टदेवता रहनु भएको छ माता बङ्गलामुखी। बङ्गलामुखीको मन्त्र रहेको छ ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट द्वादश मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज पनि चन्द्रमा ग्रह हजुरहरूको राशिबाट सप्तम स्थानमा गएर रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले विगतमा भएका समस्याहरूलाई सुल्झाउनको निमित्त प्रयत्न गरे आज तपाईले लाभ लिन सक्नुहुन्छ। विभिन्न समस्याहरू सुल्झाउँदै आज अघि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। आटे ताकेका क्षेत्रमा सफलता मिल्नेछ, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ। तपाईमा आज अलिकति जोस जागर बढेर जान्छ, पराक्रम बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा आफ्नो पार्टनरबाट लाभ हुन्छ। पार्टनरका कुराहरू सुनेर पार्टनरको भावनालाई कदर गरेर अगाडि बढ्न सके धेरै राम्रो हुन्छ भन्ने दिन हो। आज अलिकति घरयासी काम कार्यमा चाहिँ व्यस्तता बढ्न सक्छ भन्ने देखिन्छ भने आज घरयासी प्रयोजनका लागि चाहिने विषय वस्तुहरू, सरसामग्रीहरू भनौँ अथवा अलिकति विलासिताका चिजहरू किन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। विलासिताका चिजमा अलिकति खर्च चाहिँ बढ्न सक्छ, त्यो कुरा चाहिँ आफैले अलिकति विचार गरेर अगाडि बढ्नुहोला। आज हजुरहरूको छोटो तथा लामो दूरीका यात्राहरू हुन सक्छन्। यात्रामा निस्किने, कामकै सिलसिलामा यात्रामा निस्किने अवस्था पनि हजुरका लागि रहन सक्छ। यात्रा आनन्ददायी सहजतापूर्वक चाहिँ सम्पन्न हुने पनि दिन हजुरहरूका लागि हो। आज विशेष गरेर सरकारी पद ओहदामा रहेर काम गर्ने जनहरूले सरुवा चाहनुहुन्छ, बढुवा चाहनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा पनि प्रमोसनको लागि तयारी गरिरहेका जनहरूका लागि दिन अनुकूल छ। अझ तपाईहरूले पहिलेदेखि गर्नुभएको भने आज हुन सक्छ अथवा नयाँ गर्नेले पनि गर्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरमा सकारात्मक सोचको विकास हुन्छ। जे भए पनि आज हजुरमा विशेष गरेर अल्छीपना हट्दै जान्छ, जोस जागर बढ्छ, आँट हिम्मत पराक्रम बढ्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरको बोलीको प्रभाव रहनेछ। हजुरको बोली एक किसिमले भन्ने हो भने आकर्षणको केन्द्र पनि बन्नेछ। आज हजुरहरूले हिजो अस्ति नबनेका कामहरूलाई बोलीकै आधारमा, आफू बोलेकै भरमा काम सम्पन्न पार्न सक्नुहुनेछ भने आज यस्तो अवस्था आउँछ, कतिपय अवस्थामा तपाईले अरूलाई सम्झाइ बुझाइ गरेर त्यही सम्झाएकै आधारमा पनि तपाईले सम्झाएको आधारमा कसैको जीवन परिवर्तन हुन सक्छ। आज अरूलाई अर्ती उपदेश दिँदा दिन बित्न सक्छ भन्ने दिन हो भने आज सबैको प्यारो भइन्छ, प्रशंसकहरू बढ्छन्, आज शुभचिन्तकहरू बढ्छन् भन्ने दिन हो। प्रेमी प्रेमिकाहरूका लागि पनि आजको दिन सफल रहनेछ, प्रेम सम्बन्धमा मधुरता छाउनेछ भन्ने दिन हो भने आज आफूबाट टाढा गएका टाढिएका साथीहरूलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आजको दिनमा तपाईहरू स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट भने पुरुषहरूलाई स्त्रीको माध्यमबाट लाभ हुन्छ, सहयोग मिल्छ भन्ने दिन हो। आज अतिथिको सत्कार गर्नुपर्ने अवस्था पनि तपाईको चाहिँ आउँछ भन्ने देखिन्छ भने आज हजुरहरूलाई मैले भनिसके अघि नै तपाईको बोलीको प्रभाव रहन्छ। यो भन्दै गर्दाखेरि हजुरहरू अलिकति हेलचक्राइ गर्ने, बढी बोल्ने भने चाहिँ गर्नु हुँदैन, तपाईले हेलचक्राइ गर्नु हुँदैन। आज बाणीमा अलिकति संयमित रहेर ठिक्क बोल्ने, कम बोल्ने, धेरै काम गर्ने गरेर अगाडि बढ्नुपर्छ। आज अलिकति दैनिक काम कार्यमा चाहिँ व्यस्तता बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने गृहिणी वर्गहरूका लागि पनि आजको दिन व्यस्तता बढ्छ। आज हजुरले घर परिवारको साथमा चाहिँ रमाइलो गर्न सक्नुहुन्छ भन्ने दिन हो। प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने जनहरू अथवा न्यायालयको क्षेत्रमा रहेर काम गर्ने जनहरूले आज लाभ लिन सक्छन्, उनीहरूका लागि दिन राम्रो रहेको छ भनेर देखिएको छ भने आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दा हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरे राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले भने जस्तो लाभ लिन सक्नुहुनेछ। हजुरहरूले विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ भने आज हजुरहरूलाई केही जिम्मेवारी प्राप्त हुन सक्छ, हजुरमा केही दायित्वहरू बढेर जान सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ भने वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।